त्यस कारण दुईवटा कुरो, पढाइमा आउँदाखेरि 2 वर्ष ढिलो होस्, 1 वर्ष ढिलो होस्, एकदम स्किलवाला टेक्निकल कोर्सको लागि आउनुहोस्, किनकि यहाँ आएर जिन्दगी फर्केर फेरि 10 वर्ष दुःखमा नगुजार्नुहोस्। र दोस्रो कुरो, वर्क भिजाहरूको प्रश्नलाई लिएर एकदमै वर्क भिजा पाइन्छ पाइन्छ, विश्वको सबभन्दा सजिलो देश भिजा पाउने र पिआर पाउने भन्ने कुरोहरूको चाहिँ म एकदम ठाडै अस्वीकार गर्छु, किनकि हाम्रै साथी सर्कलमा दसौँ वर्ष पिआर नपाएर स्ट्रगल गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ। त्यसकारण आउँदाखेरि परिपक्व तरिकाले आउनुहोस्। स्किलहरू जस्तो ड्राइभिङ स्किल भयो, उहाँले भने जस्तै कपाल काट्ने, नेपालमा कपाल काट्ने मान्छेलाई हजम भन्छ, 200-300 रुपियाँ दिएर कपाल कटाउने भन्छ, कति चिप लिइन्छ होइन। तर यहाँ तपाईँसँग सिप छ भने त्यो मान्छे राजा हो। नेपालमा त्यो गर्नुभएको छ र त्यसलाई फेरि हामीले त्यत्रो इज्जत दिएन नेपालमा, तर यहाँ चाहिँ त्यो भयो भने आएको भोलिपल्टदेखि काम पाउने चान्स हुन्छ, तपाईँले दुःख पाउनु पर्दैन। त्यसकारण स्किल, अब स्टुडेन्ट भिजा क्वाइट पपुलर अहिलेलाई, बरु ढिलो आउनुहोस्, केही न केही टेक्निकल विषयमा आउनुहोस्। प्रमोदजीको च्यानल मार्फत म यही भन्छु, यही रिक्वेस्ट गर्छु। तर न्युजिल्यान्ड आउने चाहिँ देश हो है, आउने चाहिँ देश हो, हामीले बनाउने, अझ केही केही कुरामा बनाएको छैन भन्छन्, बनाउने हामीले नै।